नमस्ते, welcome to your beautiful channel Pi Nepal Academy. आज हामी डिफरेन्सिएसन अफ लगरिथम एन्ड एक्सपोनेन्सियलको बारे कुरा गर्छौँ। यो प्रत्येकको म प्रत्येक छ नि, प्रत्येकको म आज के गर्छु, फर्मुलाहरू के गर्छु डिराइभ। यो कसरी भयो त हैन, यो log a, यो modulus of x, log a modulus of x, यो डेरिभेटिभ अफ e को पावर एक्स, e को पावर एक्स, यो फर्मुला त हामीलाई थाहा हुन्छ। फर्मुला थाहा हुँदै हामीलाई कस्तो के थाहा हुन्छ, यो कसरी आयो भनेर। अब फर्मुला निकाल्नु छ भने, जस्तो सुकै हामीले फर्मुला निकाल्नु छ भने हामी केमा जानु पर्यो त, फर्स्ट प्रिन्सिपलमा जानुपर्छ। केमा जानुपर्छ? फर्स्ट प्रिन्सिपल्सबाट हामी जस्तो सुकै फङ्सनको पनि फर्मुला आरामले निकाल्न सक्छौँ। मैले के गरेँ, फर्स्ट भिडियोमा के गरेको थिएँ त, यसको फर्मुला निकालेको थिएँ होइन, रुट अन्डर एक्स भनेको 1/2 रुट अन्डर एक्सको फर्मुला निकालेको थिएँ होइन। त्यसरी नै म के गर्छु त, आज यी सबैको फर्मुला निकाल्छु अनि यसको सर्टकट कसरी सम्झिने यी सबै कुरा म आज भन्ने छु, किनभने यी इम्पोर्टेन्ट छ, यो क्वेसनहरू, यो यसको फर्मुलाहरू धेरै इम्पोर्टेन्ट छ। ल let's begin. अब यसको कसरी निकाल्ने त होइन, यसको हामी फर्स्ट प्रिन्सिपलमा जाउँ। फर्स्ट प्रिन्सिपलले के भन्छ त, सिधै dy by dx is equal to limit h tends to 0 f x plus h minus f x by h भनेको के हो त, लिमिट हाम्रो के हो त, हामीले फर्स्ट प्रिन्सिपलबाट यो प्रुफ गऱ्यौँ होइन। अब जाउँ, सिधै जाउँ, केमा जाउँ भने यहाँनिर के लेख्छौँ त, हामी लिमिट लेखिहाल्छौँ, एच टेन्स टु 0 भइगयो। एक्स प्लस एच भनेको एक्सको ठाउँमा के हाल्ने त, एक्स प्लस एच हाल्ने, त्यही हो log a x plus h। यहाँ किन एक्स प्लस एच आयो भन्ने कुरा पनि मैले भिडियो नम्बर 1 मा भनिसकेँ। लग ए एक्स, अनि हाम्रो के छ त यहाँनिर एच छ, अलिकति यो ट्रिकी छ। Limit h tends to 0, यो log a minus log b भनेको हाम्रो के लेख्न सक्छौँ त, लग ए बाई बी लेख्न सक्छौँ। त्यस्तै गरी हामी के लेख्छौँ त यहाँनिर log a x plus h by x लेख्छौँ, बाई के गर्छौँ त हामी एच लेख्छौँ। लगभग सकिसक्यो, सकिन त सकिँदैन, त्यही पनि अझै यहाँ कन्सेप्ट लाउनुपर्छ। 1 plus h by x छ, अब हाम्रो कति आउने भयो त, डिभाइडेड बाई एच आउने भयो। यतिसम्म हामीले आरामले गऱ्यौँ। अब अलिकति हामीले दिमाग लाउनुपर्छ। कसरी लाउने भने नि, हामीलाई एउटा फर्मुलामा आउन आउन आँटे जस्तो छ, 1, यसलाई 1 सम्झिने, होललाई के सम्झिने, एक्स सम्झिने। यहाँ के छ त, एच टेन्स टु 0 छ। यहाँ हामीलाई के थाहा छ भने लिमिट हो, limit x tends to 0 1 plus x by 1 by x छ भने हाम्रो के छ त, ई हुन्छ भनेर मैले लिमिटको बारेमा, लिमिटको भिडियोमा मैले के गरेँ त, यो भनिसकेँ मैले होइन, कसरी आयो यी सबै कुरा मैले भनिसकेँ। अब त्यस्तै हामीले यहाँनिर के गर्नु पर्यो त, यहाँनिर हामीसँग के छ त, 1 प्लस एच बाई एक्स भनेको यो एक्स हो नि, यो भनेको त एक्स हो। अब के गर्नु पर्यो, 1 बाई एच बाई एक्स जसरी पनि बनाउनु पर्यो। यो 1 बाई एच बाई एक्स भनेको हाम्रो के हो त, एक्स बाई एच हो रहेछ। हो, यो एक्स बाई एच के गर्नु पर्यो त, माथितिर ल्याउनु पर्यो। कसरी ल्याउने त, हामीसँग के छ त, यहाँनिर एच मात्रै छ, हो एक्स चाहियो हामीलाई, मल्टिप्लाई गर्छौँ त यहाँ एक्सले मल्टिप्लाई गर्छौँ। यो मल्टिप्लाई गरेपछि के अरे मुनि पनि के गर्नु पर्यो त, एक्सले नै डिभाइड गर्नु पर्यो। अब limit h tends to 0 हो। अब यति मात्रै लिने, एक्स बाई एच मात्रै चाहिएको हामीलाई हो, एक्स बाई एच लिन्छौँ। अब हामीलाई एउटा के थाहा छ त, फर्मुला लगको थाहा छ भने लग हो, यहाँनिर एमएन छ भने हामी के लेख्न सक्छौँ त, लग एन पावर एम। यो एम कहाँ जान्छ त, माथि जान्छ, एनको पावर एममा जान्छ। यो त हामीलाई थाहा छ। अब यो थाहा छ भने त अब एप्लाई गरौँ, के छ र, केही नै छैन। हेर्दा मात्र अलिकति गाह्रो। मैले 1 बाई एक्स बाहिर निकालिदिएँ किनभने एच टर्म छैन। अब एच टर्म छैन भनेपछि बाहिर निकाल्न मिल्छ। अनि लग ए यहाँनिर कति छ त, 1 प्लस एच बाई एक्स, यहाँनिर कति हुन्छ त, एक्स बाई एच आउँछ, एक्स बाई एच वा एक्स बाई एच भनेको के हो त हाम्रो 1 h by x हो। बुझ्नुभयो नि, यो भनेको के हो त हाम्रो 1 h by x. X by h भन्नु नै के हो त, 1 एच बाई एक्स, बुझ्नुभयो होला नि यो त होइन। अब हामी के गर्ने त, यसो हेरौँ त, दिमाग लगाउँ त। अब हामीलाई थाहा छ कि यो लग भन्ने बाहिर निस्किन्छ। फन्डामेन्टल थ्योरी अफ लिमिटले के भन्छ त, लग हामी बाहिर निकाल्न सक्छौँ, 1 बाई एक्स लग ए हो, लिमिट छँदैछ लिमिट। अब हामी के जान्छौँ त, h by x tends to 0मा लान्छौँ।
यो एच बाई, किनभने डिनोमिनेटर जति छ नि यो डिनोमिनेटर सरी यो के अरे न्युमिरेटर एच बाई एक्स भन्ने छ नि, यो एक्सको टर्म हो नि, यही एक्सको टर्मलाई हामीले के गर्नु पर्यो त टेन्स टु जिरो गर्नु पर्यो। किनभने हामीले यहाँ चेन्ज गरिसक्यौँ भने हाम्रो के हुन्छ, लिमिटमा पनि के गर्नुपर्छ त, लिमिटले प्रिडिक्ट गर्ने पनि के गर्नु पर्यो त, चेन्ज गर्नु पर्यो। यो कुरा मैले भिडियो नम्बर कतिमा भनिसकेँ, मैले भिडियो नम्बर 1 वा 2 मा मैले यी कुरा कसरी भयो होइन, एच बाई एक्स किन यहाँनिर एचबाट एच बाई एक्स किन आउँछ भन्ने मैले भनिसकेँ हो। नत्र यहाँनिर फर्मुला के लाउनु पर्यो त, यहाँनिर लिमिट हो h by x tends to zero, यो भयो भने मात्र हाम्रो के हुन्छ त ई आउँछ नि, त्यही कारणले 1 by h by x tends to zero भनेको। अब यो x plus h by x भएको थियो भने हामी के गर्थ्यौँ त, एच टेन्स टु जिरो नै लेख्थ्यौँ हामी होइन। अब हामीले के गर्यौँ त, यसलाई बदलेर हामीले के गर्यौँ त, 1 प्लस एच बाई एक्समा ल्यायौँ नि त होइन, 1 प्लस एच बाई एक्स यो डिभाइड भयो अनि एच बाई एक्स आयो। भनेपछि हामीले अलिकति के गर्यौँ त, मोडिफाइड गऱ्यौँ भने लिमिटमा पनि थोरै के हुन्छ त, ल मोडिफाइड हामीले गर्नुपर्छ। यति कुरा त हामीले बुझिसक्यौँ। अब भनेको के गर्ने यहाँ भनेको अब सिम्पल, अब त सकियो त, 1 plus h by x 1 h by x, यो भनेकै के हो त, यो भनेकै हाम्रो ई हो। अब के लेख्न सक्छौँ, 1 by x log a e, यही त फर्मुला हो। देयरफोर डेरिभेटिभ अफ यदि हो लग ए एक्स आयो भने, लग ए एक्स आयो भने हामीले के गर्नु पर्यो त, 1 बाई एक्स लग हो, 1 बाई एक्स लग, ए लग भनेको मुनि हुन्छ है, अनि काटिदिने, 1 बाई एक्स हो, 1 बाई एक्स के भयो, 1 बाई एक्स लग हो, लग अब ए ई, 1 बाई लग ए ई, यति हुँदो रहेछ फर्मुला। सजिलो छ नि। अर्को कुरा के थाहा पाउनुपर्छ भने नि तपाईँले, यदि लग एई भन्नु र होइन, लग एई भन्नु र यो अलिकति के भयो फेरि, log AE is equal to के हुन्छ, reciprocal of 1 by log EA भन्नु एउटै हो, भन्नु एउटै हो। रेसिप्रोकल हुँदाखेरि यो के हुन्छ त, यी दुईटा चेन्ज इन्टरचेन्ज हुन्छ। यो के हो त, हामीलाई लग एई भनेको त हाम्रो त फर्मुला के हो त, log E by log A हो कि होइन, लग ए हो नि हो। अब हामी के गर्छौँ त, यो भनेको यो लग ईलाई के गर्छौँ त, हामी मुनि ल्याउँछौँ हो नि, यो लग ईलाई मुनि ल्याउँछौँ। अब यहाँनिर के हुन्छ त, 1 बाई लग इए र लग इई, यो लग इई भनेको फेरि के हो त, धेरै कन्सेप्ट थाहा हामीलाई थाहा पाउनुपर्ने। लग इई भनेको 1 हो, ई को कति पावर हुँदा ई हुन्छ, ई को कति पावर हुँदा ई हुन्छ, ई को पावर 1 हुँदा हाम्रो के हुन्छ त, ई हुन्छ हो नि। त्यही हो, 1 भनेको भ्यालु आएको। लग भनेको के हो, कसरी छ भने लग हो, लग यहाँ 2 छ 4 छ, अब यसको एन्सर कति हुन्छ, 2 को पावर कति हुँदाखेरि कति चाहिँ हाम्रो 4 हुन्छ, is equal to 4 हुन्छ। यही पावर नै हामी के गर्छौँ त, यसको एन्सर हो। पावर कति हुँदा 2 को पावर 2 हुँदा हाम्रो 4 हुन्छ नि, भनेपछि भ्यालु कति हुन्छ, 2 हुने रहेछ। यसको भ्यालु भनेको कति हुँदो रहेछ, 2 हुन्छ। त्यस्तै लग ई ई छ भने लग ई को पावर कति हुँदा, ई को पावर कति हुँदा ई हुन्छ, ई को पावर 1 हुँदा, ई को पावर 1 हुँदा हाम्रो के हुन्छ त, ई हुन्छ। भनेपछि 1 is the value, यसको कति भयो त, भ्यालु भयो। त्यही हो। अब हामीले थाहा पाउनु पर्ने, यसलाई पनि हामी के गर्न सक्छौँ त, 1 बाई एक्स लेख्न सक्छौँ हो। यो एई छ भने रेसिप्रोकल गर्नु पर्यो, मुनि लानु पर्यो भने के हुन्छ त, लग इए हुन्छ, लग इए हुन्छ। यो चाहिँ के हुन्छ त, स्ट्यान्डर्ड फर्मुला हो होइन, अहिलेको फर्मुला यो हो। अब यसको फर्मुला कसरी थाहा पाउने त, हामीलाई थाहा भयो कि डी बाई डिएक्स हो लग एएक्स भनेको हाम्रो कति रहेछ त, 1 बाई एक्स लग इए रहेछ हो, लग इए रहेछ। अब यसको फर्मुला पत्ता लगा न होइन, यसको फर्मुला हामीले के गर्नु पर्यो त, पत्ता लगाउनु पर्यो। अब हाम्रो के गर्न सक्छौँ हामी यसमा भनेको, ए को सट्टामा हामी के राख्न सक्छौँ, ई राख्न सक्छौँ हो। ए को सट्टामा हामी के राख्न सक्छौँ अरे त, ई। यो ए को सट्टामा हामीले के राख्नु पर्यो त, यहाँनिर ई राख्नु पर्यो, किनभने यो लग इएक्स र यहाँनिर के छ त, यहाँ हेर्नु अलिकति हेर्नु न, लग इएक्स र लग एएक्स त हो नि हो। लग एएक्स भयो भने यो फर्मुला हुन्छ।
अब हामीले यो एलाई के गर्नु पर्यो त ईमा राख्नु पर्यो। एलाई यदि हामीले ए is equal to ई बनायौँ भने अब मात्र हामी के हुन्छ त यो फर्मुला जान्छ नि होइन। Log a is equal to e भयो भने अब हाम्रो के लेख्न सक्छौँ, लग इएक्स भनेर लेख्छौँ नि त। अब ए भनेको के हाल्नु पर्यो त ई हाल्नु पर्यो, फर्मुलामा ई हाल्नु पर्यो। अब फर्मुला हाम्रो के छ हेर्नुहोस् त, यो फर्मुला भनेको 1 बाई एक्स हो, लग इए छ नि। अब ए को साटामा के हाल्ने त हामी ई हाल्ने, 1 by x log EE. Log EE भनेको के भनेपछि त 1 हुन्छ, भनेपछि 1 बाई एक्स हुँदो रहेछ। भनेपछि यसको फर्मुला कति हुँदो रहेछ त 1 बाई एक्स हुँदो रहेछ। सक्यो, लगको बारेमा हाम्रो सक्यो। अब क्वेसनमा हामीलाई यो फर्मुला दियो डी बाई डिएक्स होइन, कहिलेकाहीँ त मोडुलसमा पनि दिन्छ होइन, कहिलेकाहीँ त मोडुलसमा पनि दिन्छ। अब भनेको हाम्रो के छ त यहाँ लग ए छ हो, यहाँ ई भयो, ए छ, केही छैन भने ई हुन्छ होइन, ए। अनि यहाँनिर के छ त मोडुलस अफ एक्स दिएको छ भने यसको फर्मुला के हो त 1 बाई एक्स नै हुन्छ हो। लग कति हुने भयो त यहाँनिर लग तपाईँको इए हुने भयो, कति हुने भयो त इए, ए नै लेख्ने पर्यो, लग इए, लग इए हुने भयो। यो कसरी हुन्छ त भने अब यसलाई सिधै डेरिभेटिभ गरिदिउँ न त, यसलाई डेरिभेटिभ गरिदिउँ होइन, डी बाई डिएक्स हो, लग ए छ हो, यहाँ ई र एक्स छ। यसलाई अब हामीले के गर्छौँ त डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्दाखेरि हाम्रो के निस्किन्छ भने यहाँनिर त यो मोडुलस अफ एक्स भन्ने छ, यहाँनिर के छ अरे त यहाँनिर मोडुलस अफ एक्स भन्ने छ। अब यसको लागि हामी चेन रुल लाउँछौँ हो, किनकि एक्स त छ अर्को छ भनेपछि यहाँनिर के लेख्छौँ त हामी एक्स लेख्छौँ यसरी एक्स हो, अनि लग ए एक्स डट, बुझ्दै हुनुहुन्छ। अब के गर्छौँ त derivative of x by dx गर्छौँ, यसलाई सल्भ गर्छौँ। अब यो भनेको अब हाम्रो के छ त भने लग ए एक्स जस्तै भयो। अब यो भनेको त के हो एक्स र एक्स जस्तै भयो नि। लग ए एक्सको फर्मुला हामीलाई के थाहा छ त भने 1 बाई एक्स लग ए भन्ने थाहा छ हो, लग ए भन्ने थाहा छ। अब डेरिभेटिभ अफ एक्स भनेको कति हो त यो थाहा पाउनु पर्यो। यो त मैले अहिले पढाएको छैन, पछि आउँछ होइन। यो चाहिँ के हो भने डी बाई डिएक्स यसको डेरिभेटिभ यो छ भने हामी एक्स बाई के गर्छौँ त हामी एक्स बाई मोडुलस अफ एक्सले गर्छौँ। यसको फर्मुला भनेको यही हो, x by modulus of x गर्छौँ, बुझ्नु। अगाडि एक्स राख्छौँ अनि के गर्छौँ त मोडुलस अफ एक्स राख्छौँ। अब यति गरिसकेपछि हामीले के गर्न सकिन्छ भने अब कहिलेकाहीँ त यस्तो पनि दिएको हुन्छ, यस्तो क्वेसन दिएको हुन्छ है, मोडुलस ल्याएर दिएको हुन्छ। कसरी सल्भ गर्ने त? यो भनेको यसको भ्यालु भनेको कति हुन्छ त भने त्यही 1 बाई एक्स हो, लग ए नै हुन्छ यहाँनिर, यति नै हुन्छ। अनि अब क्वेसन अर्को पनि दिएको हुन्छ डी बाई डिएक्स होइन, लग ई एक्स दिएको छ भने हामीलाई के गर्छ यसको फर्मुला भनेको 1 बाई एक्स हो नि, 1 बाई एक्सै लेख्छौँ हामी। अब प्रुफ गरौँ न त कसरी भयो त यो भनेर होइन। के गर्ने त हामी यसलाई सिधै डेरिभेटिभमा लाने। डेरिभेटिभमा हाम्रो के छ त एक्स भनेको मोडुलसमा छ। ओहो, मोडुलस छ भने यो एक्स पनि केमा आउनु पऱ्यो त मोडुलसमै आउनु पऱ्यो। एक्स हो, log e a modulus of x. अब यो मोडुलस अफ एक्सलाई हटाउनु पऱ्यो, एक्स मात्रै राख्नु पऱ्यो होइन, एक्स मात्रै राख्नु पऱ्यो। ल चेन रुल लाएर यो गरिदिउँ। यो भनेको कति हो त? यो फर्मुला हामीलाई थाहा छ नि, डिएक्स बाई यो भनेको त यही नै हो होइन। यो भनेको हामी के गर्न सक्छौँ, यही लेख्न सक्छौँ। अब के लेख्छौँ त 1 बाई एक्स लेख्छौँ हो, 1 बाई एक्स अनि लग ई ए हो, लग ई ए लेख्छौँ। अनि के गर्छौँ, अब के गर्छौँ भन्नु त लग ई ए इन्टु अब डेरिभेटिभ यो त मैले गराएको छैन। डिएक्स बाई एक्स भनेको कति हुन्छ डेरिभेटिभ भनेको यसको भनेको एक्स बाई सरी यसको भनेको नि, यसको भनेको म पछि गराउने हो यो डेरिभेटिभमा अलिक मोडुलस पढ्दाखेरि यसको फर्मुला तपाईँले जान्नु मात्रै पर्यो। के हुन्छ त derivative of modulus of x by x भनेको माथि एक्स र मोडुलस के हुन्छ त एक्स मुनि एक्स हुन्छ। यो थाहा पाउनु पर्यो होइन, यो के गर्नु पर्यो त हामीले यो थाहा पाउनु पर्यो। अब जाउँ न हामी, अब केमा जाने त यो भनेको हामीले के लेख्न सक्छौँ सिधै एक्स बाई योनिर के लेख्छौँ त यो एक्स। अब के थाहा छ त हामीलाई modulus of x whole square भनेको के छ त एक्स भन्ने हामीले डिस्टेन्स फर्मुलामा पढिसकेका छौँ हो। अब हामी यहाँ के लेख्छौँ सिधै 1 by x square log a होइन, अनि यहाँनिर के छ एक्स लेख्छौँ। एक्स र एक्स काट्यो भनेपछि हाम्रो फर्मुला कति आउने रहेछ त 1 बाई एक्स लग इए आउँछ। अब त्यस्तै हामी यहाँ जाऊँ भने यहाँनिर हामीले के गर्नु पर्यो, ए को साटामा हामीले के थाहा पाउनु पर्यो ई हाल्नु पर्ने रहेछ। भनेपछि फर्मुला कति आउँछ 1 बाई एक्स लग हाम्रो यहाँ ई छ ए को ठाउँमा ई राख्यौँ, ई, यो ई भनेको 1 हो, भनेपछि के आउँदो रहेछ? 1 बाई एक्सै आउँदो रहेछ हो, 1 बाई एक्सै आउँदो रहेछ। हामीले अब लग हामीले सक्यौँ। अब एक्सपोनेन्सियलमा जाऊँ, अनि एक्सपोनेन्सियल सकेपछि कसरी यसलाई रिमेम्बर गर्ने म सर्ट ट्रिक भन्छु। अब हामी यसलाई पनि प्रिन्सिपलै गरेर सक्छौँ। यसलाई त म गर्दिनँ, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, किनभने हामी के लेख्छौँ त डिवाई बाई डिएक्स लेख्छौँ हो। लिमिट के लेख्छौँ? Limit h tends to 0, eco power हामी एक्स प्लस एच माइनस eco power x by के गर्छौँ त हामी डिभाइडेड बाई एच गर्छौँ। यहाँबाट के गर्छौँ त? यहाँबाट इको पावर एक्स हामी के गर्छौँ त कमन आउट गर्छौँ। यो त मैले गराइसकेको छु, अनि त्यही कारणले मैले फर्स्ट प्रिन्सिपलमा मैले के गरेको छु त यो गराएको छु, त्यही कारणले म गर्दिनँ। यहाँनिर के आउँछ त eco power x plus h हो माइनस के छ त एक्स, अनि यहाँनिर माइनस इको पावर कति माइनस 1 आउँछ, डिभाइडेड बाई हाम्रो कति आयो त एच आयो। अनि यहाँबाट के गर्न सकिन्छ? इको पावर एक्स यो प्लस एक्स माइनस एक्स गयो, eco power h minus 1 भयो, अनि बाई एच छ। यहाँनिर limit h tends to 0 भयो, limit h tends to 0 भयो, इको पावर एक्स बाहिर राख्ने। अब limit h tends to 0 eco power h minus 1 by h भनेको हाम्रो कति हो त? यो भनेको 1 हो, भनेपछि इको पावर एक्सै भयो। ल गरि नै सक्यो, हेर्दा हेर्दै गरि नै सक्यो। यो भनेको कति हुँदो रहेछ? इको पावर एक्सै हुँदो रहेछ होइन, इको पावर एक्स हुन्छ। अनि अर्को छ हाम्रो डेरिभेटिभ अफ डिएक्स छ भने हाम्रो के गर्ने त ए को पावर एक्सै लेखिदिने, सरी यहाँनिर एएक्स छ भने ए को पावर एक्सै हुन्छ, अनि लग ए लेखिदिने, लग ए लेखिदिने। यो पनि त्यसरी नै हामी के गर्छौँ त फर्मुला त्यसरी नै डिराइभ गर्न सक्छौँ। के सम्झिनु पर्यो भने नि अब यसको सर्टकट सम्झिने तरिका भनेको डी बाई डिएक्स छ, इको पावर एक्स छ भने हामीले के लेख्ने त इको पावर एक्स लेख्ने, अनि लग ई छ नि यहाँ ई छ भने यहाँ ई नै लेखिदिने, ई यो लग ई भनेको त 1 हो भनेपछि लेख्नु परेन, सम्झिने तरिका। अब डी बाई डिएक्स अब ए को पावर एक्स छ भने के लेख्ने त ए को पावर एक्सै लेख्ने, लग यो अगाडि के छ ए छ, यहाँनिर ए लेखिदिने, एई भनेपछि यसरी भयो होइन। सम्झिने तरिका चाहिँ यो हो। अब हामी के गर्ने त अन्तिमतिर आइसक्यौँ, अब एकचोटि समराइज गरौँ। ल अब यति तपाईँले फर्मुला रिभाइज गर्नुपर्छ, समरीमा लेख्नुपर्छ, यो चाहिँ इम्पोर्टेन्ट लेख्नु पनि पर्यो। यहाँनिर के छ त लग ई छ, मुनि लग ई छ भने 1 बाई एक्स, त्यस्तै यहाँ लग ई एफएक्स भनेर दिएको छ भने हामी के गर्ने एफएक्सै लेख्ने, अनि के गर्ने त यहाँनिर डेरिभेटिभ अफ एफएक्स पनि गर्नु पर्यो। यो भनेको एक्सभन्दा अरू नै फरक अरू नै आएको हुन्छ भने त्यो हामीले के गर्नु पर्छ डेरिभेटिभ अफ एफएक्स भनेको मतलब यदि derivative of d by dx हो, यहाँनिर के छ त लग 3x भनेर आएको छ भने कसरी गर्ने त लग 3x आएको छ भने हामीले 1 बाई एक्स गर्ने, 1 बाई 3x गर्ने। अब डेरिभेटिभ अफ के गर्ने त यो फङ्सन एफएक्स भनेको 3 गरिदिने, भनेपछि हाम्रो कति हुने रहेछ 1 बाई एक्स मात्रै हुने रहेछ हो। यसरी गर्ने भनेको यसको पनि के गर्ने त अब गएर यहाँनिर डेरिभेटिभ हाल्ने भन्न खोजेको हो। यो मैले फर्मुला के अरे एउटा इक्जाम्पल दिएँ, इक्जाम्पल दिएपछि अरू त्यस्तै नै हुने। अब यहाँनिर ए छ भने हामी के गर्नु पऱ्यो 1 बाई एक्स त 1 बाई एक्सै लेख्ने हो, तर के गर्ने त अब ए लेख्ने, लग ए भन्ने एक्स्ट्रा आउनु पऱ्यो। अब एफएक्स छ भने एफएक्स लेख्ने, लग ए लेख्ने र डेरिभेटिभ पनि गर्ने। एक्सभन्दा अरू फङ्सन आयो भने हामी के गर्ने त डेरिभेटिभमा लाने, एक्सभन्दा अरू भनेको लिनियर आओस् अरू फङ्सन आओस् होइन, हामीले के गर्नु पऱ्यो त्यसको डेरिभेटिभ लेख्नु पऱ्यो होइन। साइन एक्स पनि आउन सक्छ, कस एक्स पनि आउन सक्छ, ट्रिगोनोमेट्री आउन सक्छ, यी सबै आयो भने हामीले के गर्ने त डेरिभेटिभ निकाल्ने। एक्स बाहेक अरू सबै आयो भने हामी के गर्ने त डेरिभेटिभ अन्तिममा मल्टिप्लाई गर्ने, डेरिभेटिभले मल्टिप्लाई गर्ने। यो मोडुलस अफ एक्स आयो भने पनि त्यही हो फर्मुला, यही माथिकै फर्मुला हो, यही फर्मुला लेख्ने, यो पनि के गर्ने त यसरी नै गर्ने। अब यसरी हेर्दै तपाईँले के गर्नुपर्छ यो पज गरेर तपाईँले रिज्युम गरेर अब के गर्ने त यसलाई सल्भ गर्नु पर्यो। त्यसरी नै हामीले के गर्छौँ त अब यसरी हामी के गर्छौँ त तपाईँले फर्मुला पढ्नु पऱ्यो। इको पावर एक्स भने इको पावर एक्स, एको पावर एक्स भने एको पावर एक्स लग एक्स हो। यसरी तपाईँहरूले के गर्नु पऱ्यो यो फर्मुलाहरू पढ्नु पऱ्यो, यो फर्मुलाहरू थाहा पाउनु पऱ्यो, जसरी पनि थाहा पाउनु पऱ्यो। अब हामी के गर्छौँ त यी रिलेटेड क्वेसनहरू अब अर्को भिडियोमा हामी सल्भ गर्छौँ। र जाँदा जाँदै एउटा मोटिभेसनल कोट्स म भनेर जान्छु। To be the best, to be the best you must be able to handle the worst. दमदार छ यो। To be the best, best हुनको लागि तपाईँले केमा क्षमता हुन सक्नु पऱ्यो वर्स्टको, सबभन्दा वर्स्टमा पनि वर्स्टको ह्यान्ड काट्दैन, बेस्ट, तपाईँ आफूमा बेस्ट हुन सक्नुहुन्छ, एउटा क्यापेबिलिटी छ भने तपाईँमा अर्को पनि के क्यापेबिलिटी हुन्छ भने जस्तोसुकै नराम्रो परिस्थितिमा पनि परिस्थितिलाई पनि ह्यान्डल गर्न सक्ने क्षमता हुनु पऱ्यो, अनि मात्र तपाईँ के हुन्छ त बेस्ट हुनुहुन्छ।
बेस्टको लागि के काबिल हुनुहुन्छ होइन। ल, thank you.